यो के अरे माइती घरमा यसरी चाहिँ नेपाली नागरिक होइन, कोही 3 महिनादेखि बसिरहेको छ भन्छ, कोही होइन 4 महिना भयो, कोही कति महिना भयो भन्छ, यसरी बसिरहेको छ।
झन् पीडा दिन आएको।
होइन, उहाँ त कम्तीमा पनि पीडितलाई भेट्न आउनुभयो भन्ने कुरो छ क्या फेरि।
भेट्न त उहाँले मलाई पहिल्यै चिन्नुहुन्थ्यो अरे, के भेट्नु पर्यो हामीलाई? भेटेर के हुन्छ हामीलाई भेटेर? यहाँभन्दा पहिला के गर्नुभएको थियो उहाँले?
अब यो किसानलाई पनि नमर्ने, किसान पनि नमर्ने, बाँदर पनि नमर्ने खालको होइन मध्यमार्गी योजना हामीले लिएर होइन।
विन विन सिचुएसन। ल हस्, thank you. ल भइहाल्यो।
त्यसपछि म एउटा कुरा भन्न चाहन्छु हजुरलाई, जुन भदौ 23 24 गते हाम्रो देशमा बिन्सो मचाएर जो घटना घट्यो हो, त्यतिखेर त्यो केही समयपछि चाहिँ रियल जेएनजीहरूले तपाईँलाई आउनुहोस् देश चलाउनुहोस्।
यो देख्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकार लजाउनुपर्छ र सरकारले कसरी म्यानेज गर्नुपर्ने हो, कति न्याय नपाउनेलाई न्याय दिने होला, उपचार नपाउनेलाई तपाईँको चाहिँ नि होइन उपचार गराइदिनु पर्ने होला। यो विषयमा पनि बजेटहरू सुनिश्चित गर्नुपर्छ, इमर्जेन्सी फन्ड पनि हुनुपर्छ।
झन् पीडा दिन आएको।
होइन, उहाँ त कम्तीमा पनि पीडितलाई भेट्न आउनुभयो भन्ने कुरो छ क्या फेरि।
भेट्न त उहाँले मलाई पहिल्यै चिन्नुहुन्थ्यो अरे, के भेट्नु पर्यो हामीलाई? भेटेर के हुन्छ हामीलाई भेटेर? यहाँभन्दा पहिला के गर्नुभएको थियो उहाँले? भेट्नु पर्थ्यो त, बोल्नु पर्थ्यो त सांसदमा। म अरूलाई त चिन्नु भएको रहेछ ल भरे, शोभा पाठक त चिन्नु भएको रहेछ त, उहाँकै मुखले भनेको हो, हरेक मिडियाले कैद गरेका छन्। म चिन्छु तपाईँलाई त, यहाँ कहिलेदेखि हुनुहुन्छ अरे? म 3 वर्ष भयो भनेको। थाहा छ मलाई रे। थाहा छ भने त्यो हाउसमा अहिलेसम्म के रोइलो हेरेर बस्या त? बोल्नु पर्थ्यो नि त। ल हाउसबाट कमसे कम शोभा पाठकलाई अन्याय भएको छ या न्याय भएको छ, यो अनुसन्धान चाहिँ जारी गरिदिनुपर्छ। अनुसन्धानको तवरसम्म पुर्याइदिउँ। हामी परिवर्तनको लागि आएको मान्छे, एउटा महिला सडकमा 3 वर्ष सङ्घर्ष गरेको छ, यो अनुसन्धानले न्यायालयले निरूपण गर्नुपर्छ। मुद्दा तामेलीमा राख्ने होइन साथी हो, बोल्दै भए हामी नेता भन्थ्यौँ। रोइलो गर्न राजसभालाई भन्ने बाटो केही नपाएर अनि एउटा कन्टेन्ट लिन हामी छ।
हर्कवाद भन्ने उहाँले त किताबै निकाल्नुभयो नि।
हर्कवाद निकाल्नु कि श्रमवाद निकाल्नु कि रोइलो वाद निकाल्नुहोस् कि के के वाद निकाल्नुहुन्छ उहाँलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। मलाई हर्कजीसँग केही आशा पनि छैन, भरोसा नै छैन, हुँदा पनि हुँदैन, गर्न पनि सक्दैन। गर्ने मान्छेले यहाँ आएर रोमिता देखाउने होइन कि बोल्ने हो ठाउँमा भए। शोभा पाठकलाई पठाइदिनुहोस् त हाउसमा, म बोल्छु टेबल ठडाएर यी महिलाहरूको बारेमा म बोल्छु।
हो र? तपाईँलाई राष्ट्रपति बनाइदिनु भन्छ।
आफ्नो फुरुर्र कामेर अनि हर्कजी हर्कजी भन्दै भएर बुरुक्क उभिएर बोले भरमा हुन्छ? राख्नुहोस् न मुद्दा महिलाको, हामी दिन्छौँ नि पछाडि पिलर बनेर सपोर्ट गर्नलाई। कहिले एउटा मुद्दा नउठाउने दर्जनौँ महिलाहरू यहाँ आएर लम्पतार परेका छन्, कसैका खुट्टा छैन।
प्रधानमन्त्री राजीनामा मात्रै माग्ने होइन,
राजीनामा माग्नलाई त हर्कको जति मतले दिएर आएको हो र यत्र 2/3 मेजोरिटी ल्याएर बनाएको प्रधानमन्त्री, सारा जनताले रोजेर ल्याएको प्रधानमन्त्री उहाँले माग्दा क्या उहाँको खोल्तीको चिज हो र मागेर दिनलाई?
पाउनुहुन्न उहाँले,
ए बाबा त्यो रोइलो गरे हो क्या, छोडिदिनुहोस्। हर्कजीको बारेमा मलाई टिका टिप्पणी गर्नु नै छैन। उहाँ दिनमा 50वटा स्ट्याटस हाल्ने मान्छे हो, प्रधानमन्त्री पनि बन्छु भनेकै हो त।
जनताले पत्याएनन् तर।
3टा सिट लिएर आएर खम्चेर बस्नु भएकै छ, अझै पनि रोइलो गर्दै हुनुहुन्छ। कसको आड र दम्मको भरमा हो? मलाई लाग्छ बलात्कारीहरूकै दम्मको आडमा हुनुहुन्छ जस्तो बुझेको छु मैले उहाँ।
हो।
अनि उहाँको कुरा मसँग गर्नुहुन्छ? मलाई पठाउनुहोस् त हर्कजीको ठाउँमा, म टेबल ठोकेर हाउसबाट बोल्छु, यहाँ आएर रोइलो देखाउँछु र पीडितलाई, ल तिम्रो मुद्दा यो हो, यसरी माइती घरमा पीडितहरू बसिरहेका छन्, यो मुद्दाको छानबिन गर्ने कि नगर्ने भनेर हाउसमा छलफलको विषय बनाउँछु। यहाँ आएर मिडियासँग फोटो खिचाएर हुन्छ?
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
नमस्कार,
नमस्ते।
तपाईँलाई भएको के हो भन्नुहोस् त?
मलाई चाहिँ यो बलात्कार भएको हो कि अनि
बलात्कार चाहिँ कोबाट भएको?
यही प्रमोद मैनाली लेखा अधिकृत हो यो।
लेखा अधिकृतबाट चाहिँ तपाईँलाई भयो। तपाईँलाई कहिले भयो यो घटना?
मलाई माघ 5 गते भयो, लगभग 1 वर्ष त हुन लाग्यो। 1 वर्ष त मेरो यो अदालतमा मुद्दा चलिरहेको छ कि। अनि जिल्लामा चाहिँ 5 लाख धौटीमा छोड्यो, उच्चमा गएको, उच्चमा त्यही निर्णय सदर गर्यो। अनि अहिले चाहिँ मेरो सर्वोच्चमा हो। मेरो माग भनेको चाहिँ मैले पेस गरेको प्रमाणहरूको निष्पक्ष मूल्याङ्कन होस् भन्ने हो। त्यसमा मैले एउटा अझै पेनड्राइभमा एउटा अडियो भएको भिडियो नै पेस गरेको छु। त्यो पनि चाहिँ जिल्ला अदालतले मैले अनुसन्धानकै क्रममा पेस गरेको, जिल्ला अदालतले चाहिँ त्यो प्रमाणको जिकिर नै गरेको छैन के त्यो चाहिँ। अनि उच्चले पनि जिकिर गरेन भने मेरो अहिले माग चाहिँ त्यही हो कि मेरो अब सर्वोच्चमा त्यो भिडियो अडियो खोलेर हेरोस्। अर्को कुरा चाहिँ मेरो अब सुनवाई चाहिँ पुरै पारदर्शी होस् भन्ने छ कि।
तपाईँको चाहिँ माग चाहिँ कस्तो खालको कारवाही हुनु पर्यो भन्ने हो?
उसले त जेल चलाउने, पूर्वपक्षको लागि जेल चलाउने हुनु पर्यो, यो अपराधी हो, भएको छैन।
अहिलेसम्म जेल चलान भएको छैन।
ऊ चाहिँ 5 लाख धौटीमा छुट्यो थुन्सेको आदेशमा चाहिँ।
त्यति बेला अब यसको ब्याकग्राउन्ड पनि अलि न्यायतिरकै छ। यो आफै पनि पहिला नासु हुँदा चाहिँ न्यायकै कर्मचारी थियो, 3.5 वर्ष बसेर न्यायमै काम गरेको। त्यसपछि यसको अरू घरका फ्यामिलीहरू पनि सबै अदालतका कर्मचारी।
कुन जिल्लामा हुनुहुन्थ्यो उहाँ?
यो के केस हुनु के भन्छ घटना हुँदा ऊ चाहिँ काठमाडौँमा थियो, अहिले चाहिँ हेटौडामा कार्यरत छ कि यो।
हजुर, हेटौडामा। तपाईँहरूको घटना चाहिँ हेटौडामा भयो?
अहिले चाहिँ हेटौडा होइन, काठमाडौँमा भएको थियो।
त्यो घटना कसरी घटेको थियो अलिकति भन्नुहोस् न, जनताले बुझ्ने गरी।
घटना त मैले प्रेस मिटमा पनि अब सबै कुरा भनिसकेको छु होइन, त्यहाँ चाहिँ सब कुरा त्यहाँ राखेको छु। अब
भनेको एकचोटि फेरि दोहोऱ्याउनुहोस् न।
यो चाहिँ म पनि एउटा अफिसर हो, सरकारी कर्मचारी नै हो।
ए अँ
अनि यो चाहिँ मभन्दा सिनियर लेखा अधिकृत हो, 9वटा ब्याच चाहिँ सिनियर हो यो।
ए अँ अँ
अनि पहिला चाहिँ एउटै अफिसमा जे होस् यसको चाहिँ बिदाई भयो, मेरो चाहिँ सरुवा भयो त्यहाँ।
अँ
अनि त्यहाँबाट चाहिँ चिनजान भयो। चिनजान भएपछि मलाई चाहिँ अब सिनियर भएकोले मलाई सपोर्ट नै गर्थ्यो, सजेस्ट नै गर्थ्यो, जे होस् राम्रो चाहिँ एकदम रिलेसन एउटा चाहिँ एक लेभलसम्म चाहिँ विश्वास भएको चाहिँ मान्छे थियो। अरू ग्रुपहरूमा पनि भेट हुँदा चाहिँ त्यसरी ग्रुपमा अनि विश्वास गरेर चाहिँ हो। त्यसपछि अब पहिला पनि काठमाडौँ आउँदा चाहिँ भेट भएकै हो।
अँ
अनि अफिसमा म काठमाडौँ आउँदा चाहिँ उसले अफिसमा भेट्ने कुरा चाहिँ गरेको थियो, अफिसमा सकाएपछि आउनुहोस् भनेर। त्योभन्दा अगाडि चाहिँ एकचोटि म त मलाई नभ्याएर चाहिँ म गइनँ पनि, तर पछि चाहिँ उसले फेरि काठमाडौँ आएर नि भेट्नु भएन भन्यो। मैले चाहिँ अब भ्याएन, अब फेरि नेक्स्ट टाइम आउँदा चाहिँ म आउँछु भेट्न भनेको थिएँ। अनि पछि चाहिँ म स्वास्थ्य मन्त्रालयमा कामले आएको थिएँ। अनि त्यति बेला चाहिँ यसले मलाई फोनै गरेको थियो, काठमाडौँ आउनु भएको छ आउनुहोस् भनेर।
अँ
अनि त्यति बेला चाहिँ म यसको अफिसमै गएँ भेट्न। अफिसमा भेट्न गएपछि चाहिँ उसले अब त्यहाँ अफिसमा चाहिँ एकजना काले सरले चिया नि ल्याउनु भयो, खायौँ, कुरा पनि भयो। त्यसपछि चाहिँ ऊ चाहिँ पहिला चाहिँ इन्टरनल अडिटर थियो, मेरो चाहिँ अब बाहिरै गइराख्नु पर्ने हुन्छ नि त, तपाईँलाई कहीँ काम पऱ्यो भने त्यो घर हेरेर जानुहोस्, अनि काम पऱ्यो भने चाहिँ कहिलेकाहीँ काम पऱ्यो भने सजिलो हुन्छ तपाईँलाई भनेर। अब मैले चाहिँ मभन्दा सिनियर, अब त्यो पनि एउटा विश्वास भएको मान्छे, मैले 2-3 पटक त होइन होस् न नजाने भने। अनि पछि चाहिँ अब 2-3 चोटि यसले चाहिँ आग्रह गरेपछि मैले चाहिँ त्यति बेला अब आफूभन्दा सिनियर कर्मचारी पनि अनि फेरि सरकारी कर्मचारी अफिसर मान्छे आफै, फेरि एउटा अब सिनियरको नाताले पनि एउटा फ्रेन्डसिपसम्म पनि छ अनि विश्वास पनि छ भने मैले त्यति बेला चाहिँ एकदमै हुन्छ नि अब आफूलाई अप्ठ्यारो पनि लाग्यो, भन्न अड्ने लाग्यो। मैले एकदमै नाइ पनि अब त्यस्तो मेरो मनमा चाहिँ शङ्का पनि थिएन, किनभने चिनेको मान्छे थियो। बरु नचिनेको मान्छे भयो भने चाहिँ मान्छे एलर्ट हुन सक्छ कि, तर चिनेका मान्छेमाथि चाहिँ विश्वास हुन्छ एउटा लेभलसम्म। अनि ल ठिकै छ, घर ऊ बस्ने घर पनि लेखा अधिकृतकै घर थियो। अझ उहाँको बुढीलाई, उहाँको बुढीको बहिनीलाई पनि मैले त चिन्छु पहिलादेखि नै, उहाँहरूलाई पनि मैले चिन्थेँ। ल ठिकै छ जाउँ न भनेर चाहिँ गएको हो। त्यहाँ गएपछि चाहिँ अब मलाई चाहिँ त्यति बेला त्यो पनि थाहा थिएन, घरमा को छ छैन भन्ने कुराहरू पनि थाहा थिएन। घर त हो, घर चाहिँ गएको, त्यहाँ चाहिँ मसँग त्यसरी गर्यो। अनि त्यसरी फोर्सफुली चाहिँ त्यसरी गरेपछि अनि पछि चाहिँ मलाई उसको मनमा के चलिरहेछ भन्ने कुरा चाहिँ त्यो घटना भइसकेपछि उसले चाहिँ मलाई सब कुरा भन्यो कि। अनि त्यति बेला त
भनेको घरमा यहाँनिर अलिकति स्पष्ट पारिदिनुहोस्, घरमा भनेको उहाँको कोठामै लानुभयो कि के हो?
उसको घरमा उसको जे होस् उसको फ्ल्याट चाहिँ थियो त्यहाँ, फ्ल्याट नै हो त्यो पनि, घर चाहिँ लेखा अधिकृतकै घर।
फ्ल्याटमा गएर तपाईँमाथि ज्यादती भयो।
हो, मलाई माथि चाहिँ अब त्यसरी भयो। अनि म चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइट नै भइसकेको थिएँ। मलाई त्यो के गरौँ के बुझौँ भन्ने केही थिएन, रोएर मात्र बसिरहेको थिएँ। अनि त्यहाँबाट म कसरी निस्केर जाउँ भन्ने मात्र थियो। त्यसपछि चाहिँ उसले आफ्नो मनको कुराहरू चाहिँ ए मैले अब सुरुमै देख्दा चाहिँ मन पराएको थिएँ, मलाई मन परेको हो, मेरो इन्टेन्सन यस्तो होइन त्यस्तो होइन, अनि सबै कुराहरू चाहिँ त्यति बेला नै भन्न लाग्यो। मलाई प्रलोभनहरू पनि अब बिहेको प्रलोभन चाहिँ दिएको थियो मलाई चाहिँ। फेरि म एउटा मधेस समुदायको, मेरोमा चाहिँ इन्टरकास्ट त पोसिबल हुँदैन, ऊ त अब समुदाय नै फरक, म त्यो कल्पना पनि गर्न सक्दिनँ। अनि त्यसमा पनि मलाई त्यहाँबाट त माइन्ड मेरो कामै गरिरहेको थिएन, म त अब यहाँबाट जसरी निस्केर जाउँ भन्ने मात्र थियो। अनि त्यहाँबाट निस्किसकेपछि पनि पछि यो मेरो अफिसमै आयो। अनि अफिसमा आएपछि माफीहरू माग्न लाग्यो। अनि माफी मागेर आफ्नो सबै कुराहरू आफ्नो के के भन्न लाग्यो क्यारे। अब उसको चाहिँ अब एउटै अफिसमा भए पनि थाहा त हुन्छ नि त ऊ विवाहित नै हो भन्ने कुरा चाहिँ थाहा नै भयो। पछि चाहिँ मलाई आएर मेरो लभ म्यारेज होइन, मेरो के भन्छ बुढीले नै मभन्दा 1 वर्ष अगाडि नाम निकालेको, उसले चाहिँ 2066मा नाम निकालेको, मैले 2067मा नाम निकालेको हो। अनि मेरो बुढीले मलाई मन पराएर उसले आफै प्रस्ताव राखेको हो, अनि घरकाले बिहे गराइदिएका हुन्। त्यति बेला त मैले एउटा सम्झना नामको केटीलाई मन पराउँथेँ, त्यो सम्झना को हो भने चाहिँ उसको श्रीमतीलाई चाहिँ थाहा छ।
तपाईँले घटना हुँदै गर्दा प्रतिकार गर्नुभयो कि नै?
किन नगर्नु प्रतिकार त? त्यो त कस्तो हुन्छ भने
त्यहाँ वरिपरि मान्छे थिएन घरमा त?
थिएनन्। त्यहाँ चाहिँ एउटा फ्याक्ट्री थियो घरको अगाडि, धागो फ्याक्ट्री, अनि त्यो करकर करकर साउन्ड आउने त्यतिसम्म चाहिँ अन्य मानिस चाहिँ थिएनन्।
त्यो घरमा अन्य मानिस थियो कि थिएन?
अनि अन्य मानिस थिएन।
तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो?
म त भित्र पस्ने बित्तिकै म माथि चाहिँ अट्याक भएको हो कि, पस्ने बित्तिकै चाहिँ अट्याक भएको। मलाई त्यो कहाँबाट म लडेँ कि मलाई चाहिँ के भयो भन्ने कुरा चाहिँ मैले त अत्तो पत्तो नै पाइनँ। अनि अट्याक भयो, त्यसपछि अब ब्लिडिङ स्लिडिङ नै भयो त्यहाँ चाहिँ। अनि त्यहाँबाट म जसरी निस्केर जाऊँ भन्ने मात्र मलाई भयो। त्यहाँ चाहिँ मैले कसैले
यो चाहिँ कति वर्ष दिन अगाडिको कुरो?
यो त भइसक्यो, यहाँ मुद्दा चलेकै एक वर्ष भइसक्यो लगभग, त 1.5-2 वर्ष अगाडिकै कुरा हो नि।
अनि त्यसपछि तपाईँले मुद्दा चाहिँ कति समय पछाडि दायर गर्नुभयो?
मैले मुद्दा त त्यसपछि त मैले हालिनँ। मैले मुद्दा त मलाई चाहिँ मुद्दा त 4 पछि मलाई उसले चाहिँ ब्ल्याकमेलिङ गरेर पुरै अझ सेक्सुअली ह्यारेसमेन्ट गर्ने जस्तो एकदमै प्रयास गरिराखेकोले चाहिँ मैले मुद्दा नसकेर चाहिँ म आफै एउटा त्यहाँ लेभलसम्म एउटा जिउँदो लास भइसकेको थिएँ।
कति महिना पछाडि हाल्नुभयो?
त्यति बेला चाहिँ अब नसकेर हो ल लगभग हो।
त्यसपछि फेरि दोहोऱ्याएर पनि भयो।
त्यसपछि हो मेरो चाहिँ रुममै जबरजस्ती आएर चाहिँ म जहाँ छु अब कहिले क्वार्टरमा पुगिहाल्ने, कहिले कहाँ पुग्ने, कहिले मलाई चाहिँ सौरा जान भन्ने, कहिले नगरकोट जान भन्ने, तर म चाहिँ कहीँ पनि गइनँ। यसले जे गरे पनि जे गरे नि बरु मैले जसरी यसले भन्यो कुरा गर्नलाई मैले कुरा गरेँ, मेसेजहरू सबै चाहिँ, तर मैले चाहिँ यसले भनेको अनुसार चाहिँ म कहीँ पनि गइनँ। अनि त्यसपछि किनभने विश्वास एकचोटि टुट्छ कि
फेरि त्यसपछि दोहोऱ्याएर तपाईँमाथि अन्याय भयो कि भएन?
अन्याय चाहिँ दोहोऱ्याएर चाहिँ मेरो रुममै जबरजस्ती आएर दोहोऱ्याएर चाहिँ गर्यो कि। अनि त्यसपछि हो अनि मलाई चाहिँ भैया मैले चाहिँ अब यो त अदालतकै कर्मचारी हो, मलाई चाहिँ त्यो जाहेरी भन्ने कुरा समेत चाहिँ थाहा थिएन। यो चाहिँ त्यसपछि मलाई भन्छ मैले यस्तो भिडियो बनाएको छु रे, यस्तो फोटो खिचेको छु भन्दै चाहिँ मलाई त्यो या कि मसँग विवाह गर नत्र मैसँग बस भन्ने कुराहरू चाहिँ गर, नत्र यहाँ जाऊ त्यहाँ जाऊ भनेपछि मैले चाहिँ त्यो पुरा मर्ने कोसिस गरेँ। सुरुमा म त्यो कम्प्लेन गर्ने कोसिस चाहिँ होइन, मर्ने कोसिस गरेँ। अनि मर्ने कोसिस गरेपछि मलाई आफ्नै मन्त्रालयको कर्मचारीहरूले र एकजना कालेश्वर खोज्यो। अनि
तपाईँलाई नाबालिका भएर ज्ञान भएन कि भन्ने पनि हुन्छ।
होइन नि, म कहिले मुद्दामा नलागेर हो, कहिले मुद्दैमा लागेको थिएन, कसरी मुद्दाको बाहेक। अहिले जस्तै आफूमा परेपछि चाहिँ मलाई अरू टोटली त नभनौँ, तर पनि धेरै कुराहरू त थाहा पाएँ नि त। त्यति बेलासम्म अब घरबाट पनि कहिले, मेरो घर चाहिँ बारा जिल्ला हो, त्यो कोही कोही फ्यामिली पनि ल मुद्दा मामिलामा लागेको कुराहरू पनि कहिले पनि थिएन, न या झगडा हुँदा ल पुलिसमा गइहालौँ भन्ने पनि कहिले पनि थिएन। कसैले झगडा गरे पनि ए जाओस्, उसैले बरु गाली गरेछ जाओस् भने चाहिँ कम्प्लेन गर्ने
ठिक छ, त्यो तपाईँले काठमाडौँ जिल्लाले उहाँको पक्षमा फैसला गर्यो होइन त?
धरौटीमा छोड्यो, 5 लाख धरौटीमा छोड्यो।
कति समय थुनो?
20 दिन अनुसन्धानमा थुन्यो पूर्वपक्षलाई।
20 दिन कस्टडीमा राख्यो।
अनि पूर्वपक्षको बेला चाहिँ थुन्चेको आदेशको बेला उसलाई धरौटीमा छोड्यो।
अदालतले फैसला के गर्यो?
अदालतले उसको इन्कारी बयान
ऊ चाहिँ उसलाई सफाइ दियो अदालतले?
सफाइ होइन कि ल हजुरहरूलाई पनि धरौटीमा छोड्यो कि, धरौटीमा पूर्वपक्षको लागि जस्तै जेल चलान र के भन्छ धरौटीमा छोड्ने भन्ने हुन्छ नि त, मलाई नै थाहा थिएन कि अब त्यो त्यसपछि थाहा पाएँ। अनि धरौटीमा छोड्यो, त्यसपछि उच्च गयो, उच्चले पनि त्यही सदर गर्यो।
सदर गर्यो। अहिले सर्वोच्चमा आयो।
अनि अहिले चाहिँ सर्वोच्चमै त्यही 73 नम्बर भनिँदो रहेछ त्यसलाई, थुन्चेको आदेश विरुद्धको 73 नम्बर सर्वोच्चमा गएको। मलाई यो आमरण अनसन, म एउटा कर्मचारी भएर पनि मलाई आमरण अनसन बस्नु परेछ, मलाई नै सडकमा आउनु परेछ नि त मलाई किन।
सर्वोच्चले चाहिँ अब के फैसला गर्नु पर्यो भन्ने हो तपाईँको?
सर्वोच्चले चाहिँ उसलाई पूर्वपक्षको लागि चाहिँ जेल चलान गर्नु पर्यो, त्यति हो।
जेल चलान।
मैले पेस गरेको प्रमाणहरूको चाहिँ निष्पक्ष मूल्याङ्कन गरेर उसलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ जेल चलान गर्नु पर्यो। अहिलेसम्म जिल्ला र उच्चले
उहाँलाई जेल चलान गरेन भने तपाईँको अनसन जारी रहन्छ कि के हुन्छ?
मेरो अनसन होइन, मेरो अनसन त अहिले पनि यस्तो अदालतको त मेरो 16 गते पेशी छ, धेरै लामो समय छ। मलाई चाहिँ यो मेरो सुनवाई चाहिँ पारदर्शिता होस्। अब त्यो कसरी हुन्छ मलाई थाहा छैन त्यो, किनभने नेपालमा अहिले अब त्यस्तो एकदम पारदर्शी, किनभने यो बन्द इजलासमा हुने सुनवाई हो रे। तर मलाई चाहिँ म मिडियामा आइसकेँ, म अस्ति प्रेस मिट नै गरिसकेँ भने मलाई अब त्यो बन्द इजलास चाहिएको छैन। मैले पेस गरेको जति प्रमाणहरू छ त्यो प्रमाणहरू चाहिँ पुरै सबैले हेर्ने गरी नै खोलेर चाहिँ सुनवाई हुनु पर्यो, जसमा कि मलाई पारदर्शी र निष्पक्ष चाहियो क्या। त्यसपछि अदालतले जे निर्णय गरोस् अनि। तर अहिले चाहिँ मेरो प्रमाणकै जिकिर भएको छैन नि त। मैले पेस गरेको प्रमाणलाई चाहिँ लिएकै छैनन् कि। अनि त्यही भएर मलाई चाहिँ त्यस्तो छ। न्याय परिषदमा उजुरी पछि थाहा पाए उजुरी हालेँ, त्यो पनि कसैले बताएर, किनभने पढेका कुराहरू ठ्याक्कै चाहिँ दिमागमा त्यति बेला नै आउँदैन। कसैले चाहिँ अब न्याय परिषदमा उजुरी दिन सकिन्छ त भनेर बताउनु भयो। त्यसपछि चाहिँ मैले गएर न्याय परिषदमा उजुरी दिएँ। एउटा उजुरी 1 वर्ष भयो, अर्को उजुरी 6 महिना भयो। तर न्याय परिषद चाहिँ जहिले सोद्धा चाहिँ प्रक्रियामा छ भन्छ, त्यो त भएन नि त। त्यो त टुङ्गो लाउनु पर्यो, या कि न्यायाधीशलाई कारवाही हुन्छ भने कारवाही गर्नु पर्यो, अनि सफाइ दिनु छ भने सफाइ दिनु पर्यो, तर उजुरीको टुङ्गो त लाउनु पर्यो नि त। 1 वर्षसम्म अब यो प्रक्रियामा छ भनेर त भनेपछि न्यायाधीशबाट चाहिँ कुनै त्रुटि भएको छ भने चाहिँ कहिले सुधार हुन्छ? अनि त्यो सुधार हुँदै हुँदैन जबसम्म अब त्यसको टुङ्गो लाग्दैन भने। त्यही भएर चाहिँ मेरो अब निर्णय गर्ने चाहिँ जिल्ला अदालतका विष्णु प्रसाद अवस्थी न्यायाधीश अनि उच्चका चाहिँ डालकुमार खड्का र अच्युत तुइतेल, उहाँ तिनैजनालाई मैले उजुरी हालेको छु। त्यो दुवै उजुरी चाहिँ छानबिन गरेर उहाँहरूले चाहिँ कारवाही गर्नु पर्यो क्या।
हस्, धन्यवाद।
हस्, thank you.
चाहन्छौँ। यति खुसी छौँ कि त्यो माइती घरका पीडित जति सब खुसी छन् क्या। यति विहीन कि एउटा हुन्छ नि अभिभावक विहीन बनेका थिए, हामी राज्यविहीन बनिरहेका थियौँ, तर सुदन गुरुङ आउँदाखेरि हामी सबैको मुखमा चाहिँ हर्षित भएका छौँ। र यहाँ साथीहरू धेरैजनाले दिदी केक काटौँ न हामी, सुदन दाई आउनुभयो अरे भनेर यहाँ पीडितहरू सबैजनाले
ए माइती घरका पीडितहरूले केक काट्ने तयारी गरिसके सुदन गुरुङ गृहमन्त्री हुँदा।
केक काटौँ न दिदी सुदन गुरुङ आउनुभयो अरे भनेर भन्नुभएको छ। यति खुसी दिनुभएको छ, त्यो खुसी नै एउटा म छु भनेर अभिभावक लिने नेतृत्व चाहिएको थियो। एउटा गोर्खाको छोराले पक्कै न्याय दिनुहुन्छ, यो पीडितहरूको मलाम लगाउन सक्नुहोस् भनेर भन्छु।
भनेपछि सुदन गुरुङले महेश बस्नेत सहितका पुराना दलका नेताहरू स्वतः लाउँछ
महेश बस्नेत को देख्नु भएको तपाईँले भने 20,000 मत ल्याउँछु भनेर शून्य आदि सबै फ्यालेर जनताले हराइदिएका मान्छे। अर्को कुरा गृहमन्त्री बन्छु भनेर श्रीमतीलाई हतकडी लगाएर आफू अपराध गर्ने, श्रीमतीलाई हतकडी लगाएर गृहमन्त्रीको सपना बोकेर पुरा गर्ने मान्छे। अनि अब प्रधानमन्त्री बन्छु भनेको छ, न सांसद न केही, मत पनि दुई मात्रै छ, जिरो जति सब काटेर। अनि त्यस्ता मान्छे को देख्नु भएको तपाईँले? अपराधी हो। त्यो अपराधीले समाउनु के ठुलो कुरा त?
तर सक्दैन भन्छ नि त, अहिलेको सरकारको हिम्मत छैन अरे, ल्याकत छैन अरे के।
किन सक्दैन? किन सक्दैन? केपी शर्मा ओलीले अहमदा र घमण्ड बोकेर प्रधानमन्त्रीको कुर्सी सम्हाल्दा हेलिकप्टरको डोरीबाट भगाएर राति चिया पनि खान नपाएर बिहान बिचरा उठेर पिसाब समेत फेर्न पाउँदैनन् हो, करेब झ्याप बनाएर कठाघरमा हालिदिने सुदन गुरुङको हैसियत छ। बुझ्नुभयो नि? त्यस्तै एक्सन ओरिएन्टेड चाहिएको थियो।
हजुर।
यति धेरै हिम्मतवाला गृहमन्त्री हाम्रो माझमा आइसक्नु भएको छ।
अहिले त बन्न
अब त्यो महेश बस्नेत त भुसुना हो, लिप्त भइसक्यो। त्यसैले त कायरता भएर कोहीले नलेख्दा नि महेश बस्नेतले उहाँ अनेक अनेक स्ट्याटस लेखिसकेको तपाईँले देख्नु भएको छैन?
ए भनेपछि अब अहिलेको सरकार एक्सनमा जान्छ झन्।
एक्सन ओरिएन्टेड गृहमन्त्री पाएका छौँ, जानुपर्छ, गर्नुपर्छ, परिवर्तनको लागि जनताले दिएको मतहरू आशामा बदल्नुपर्छ भन्छौँ हामी।
महेश बस्नेत भोलि बिहान पक्राउ।
महेश बस्नेत भोलि बिहान पक्राउ भनेर त मैले भन्न मिल्दैन, उहाँहरूको के छ, तर पक्राउ गर्नुपर्छ।
अनि तपाईँ सुदन गुरुङ त गोप्य सल्लाह भइरहेछ अरे, होइन?
कहाँ गर्नु गोपेश्वरलाई भएको? म सुदन गुरुङ चिन्दिनँ त, छैन, जानेकै छैन, म नजिकै छैन, मसँग कुरै हुँदैन।
आइराखेको छ नि कुरा। अनि तपाईँ सुदन गुरुङ गृहमन्त्री हुँदा त किन खुसी त यसरी?
किन नहुने त? त्यत्रो भाइ बहिनीहरू 76 जनाको रगतमा टेकेर आएको, उहाँले गरेको उद्धार, उहाँले गरेको काम प्रतिको सम्मान हो हाम्रो। म सुदन गुरुङको चिनेकै छैन, सुदन गुरुङसँग मेरो कुरा नै हुँदैन।
सुदन गुरुङलाई चिन्नुहुन्न होइन तपाईँ? सुदन गुरुङलाई चिन्नुहुन्न होइन?
गृहमन्त्रीको रूपमा चिन्छु, मेरो निकटताको रूपमा म चिन्दिनँ, तर म उहाँले गरेको कामप्रति सम्मान गर्छु, श्रद्धा गर्छु र उहाँलाई जहिले पनि हामी भन्छौँ कि छाती खोलेर हामी दिदी बहिनीहरू तपाईँको लागि पिलर बनेर उभिन्छौँ। जसरी एउटा तिहारमा एउटा दिदीले बहिनीले ओखर फुटाएर आफ्नो भाइको रक्षा गर्छ, त्यसरी हामी रक्षा गर्न तयार हुन्छौँ।
होइन, सुदन गुरुङको त तातो पानी गाड्न महेश बस्नेत देखाइसके नि।
के तातो पानी काट्ने भने महेश बस्नेतको रोड नै देखिसक्यो, के गरे एक्लो भएको मान्छे? के सुदन गुरुङले दुनियाँको छोरीको जिन्दगी बर्बाद गरेको छ, गुन्डा लगाएको छ, अर्काको बच्चा पेटको मार्दै हिँडेको छ, केही गरेको छैन सुदन गुरुङले। होला उहाँको कसैसँग अफेयर होला, हुन नपाउने। एकजना सिङ्गल मान्छेले महिलाले भन्नु पर्यो, यदि महिलाले आएर हामीलाई अपराध गर्यो भन्छ भने हामी बोल्छौँ सुदनजीको बारेमा, होइन भने उहाँको पर्सनल लाइफमा किन जाने?
तपाईँलाई कतिपयले के भन्दा रहेछन् भने सुदन गुरुङबाट परिचालित शोभा पाठक भन्दा रहेछन् क्या।
सुदन गुरुङसँग न मेरो फोन हुन्छ, न सुदन गुरुङ चिन्छु न जानेको छु। बरु तपाईँहरूले भेटाइदिनुहोस् न सुदन गुरुङलाई, मलाई भेट्न मन छ, मलाई एकदम भेट्न मन छ सुदन गुरुङ।
भेट्न मन छ होइन? तपाईँ कडा फ्यान हो क्या सुदन गुरुङ?
ए कडा फ्यान हो भन्दा पनि उहाँले गरेको कामप्रतिको चाहिँ फ्यान हो क्या म।
ओके,
जिएनजीको मर्मर भावना बुझेर उहाँले केपी शर्मा ओली र रमेश लेखकलाई कडा ज्याप बनाएर समातेर हालेको त्यो एक्सन
आज फेरि गृहमन्त्री हुने बित्तिकै सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ अरे के?
हो, एकदमै खुसी, एकदमै खुसी।
किन यसरी खुसी हुनु पर्यो के?
अब चाहिँ त्यो 76 जना भाइ बहिनीले न्याय पाउने भए। यहाँ दर्जनौँ पीडितहरू माइती घरमा लर्कन लागिरहेका छन्। यो पीडितले कमसेकम एउटा हाँसोको मुहार देख्न पाइने भयो।
होइन, गुड मर्निङ हुने भयो भनेर खुसी हुनुभयो क्या तपाईँ?
हो, स्योरै हो, गुड मर्निङ त हुन्छ नै हुन्छ।
अब तपाईँ गायब हुनुहुन्न होइन?
म किन कहिले गायब भए देख्नुभयो? शोभा पाठक 3 वर्षदेखि यही सडकमा छ।
अस्ति सम्पर्कविहीन हुनुभएको थियो नि त।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त्यसका बाउको शासन हुँदा त शोभा पाठक माइती घरमा टेक्नेले आज त झन् परिवर्तनको पक्षमा आएको सरकार छ, किन म भाग्ने म?
ल धन्यवाद सर, धन्यवाद।
संरक्षणको विषय चाहिँ अहिले एकदमै बहस भइराखेको छ क्या।
अब बाँदर विषय पहिला पनि बहसमा हो। पहिला तपाईँ हाम्रो बाजे हाम्रो बजैहरू मनकारी हुनुहुन्थ्यो, बुझ्नुभयो नि। पहिला जनावरले खाएको खाना दिएको बाली खाएर बल्ल भित्राउनुहुन्थ्यो। यो समस्या पहिलादेखि भए हो नि त, तर अहिले त आएर भए होइन होला। पहिला जङ्गलमा थिए, खानेकुरा थिए होला, जङ्गल पनि त मान्छेले फडानी गरेर पो अहिले मान्छे बाँदरहरू बाहिर निस्क्यो त हजुर। यो त मान्छेबाट भएको हो नि त, होइन र?
मान्छेहरू अन्यायमा परेर माइतीघरमा सुतिरहेछन्, तपाईँहरू बाँदरको लागि आन्दोलन गर्ने भनिरहेछन् यति बेला।
होइन, ठिक छ, त्यो मान्छेको आफ्नो भिजन हो, आफ्नो सोच हो। मान्छेले जति सक्छ आफ्नो विवेकले त्यति सोच्ने हो, होइन? अब म राम्रो सोच्छु होइन, हजुरले राम्रो सोच्नुहुन्छ, राम्रो जाने हो।
किसानहरू नि यति बेला के भन्दैछन् भने यो हुललाई लगेर बाँदरको हुरमा मिसाइदिउँ, हामीले खान पाकेको बाली खान पाएनौँ भनिरहेछन् क्या।
ल होइन, ठिक छ नि त। त्यसो भए सरकारले हामीलाई दियोस् नि, सरकारले हामीलाई दियोस्, बाँदर व्यवस्थापन हामी गर्छौँ के, त्यसको पनि त उपाय होला नि त।
ए हो,
मार्नु मात्रै समाधान होइन त हजुर, बाँच्न पाउनु त धरतीमा सबैको अधिकार होला नि त।
के गर्नुहुन्छ? बन्ध्याकरण कसरी गर्नुहुन्छ बाँदरको?
बाँदरको बन्दीकरण अब मैले निष्पक्षताले भन्दाखेरि सम्भव चाहिँ छैन। बाँदर रुखमा हिँड्ने जात हो, होइन।
तपाईँ आफै सम्भव छैन भन्नुहुन्छ नि, कसरी बन्ध्याकरण गर्ने?
बन्दीकरण हल्का सानो समस्या होला, मैले माने के। अब तपाईँको जङ्गलमा कसैले त्यो रुखमा चढ, म बाँदरबाट च्याप्चे समातेर बन्दीकरण गर्न सक्छु, त्यो निर्मल त होइन होला नि त, तर एउटा समाधान त होला नि त, होइन?
समाधान के छ भन्नु पर्यो तपाईँहरू आन्दोलनकारीहरूले।
समाधान के हो भन्दाखेरि मैले देखेको तपाईँको जति पनि आरक्षी छ नि, आरक्षीमा सेनाहरू छन् नि,
कि समाधान भनिदिनु पर्यो रे कि चाहिँ किसानको मकै रुङ्न जानु पर्यो रे क्या तपाईँहरूको हुल चाहिँ?
ल समाधान भन्ने कुरो आफूमा आफू मनकारी हुन पर्यो पहिला कुरो हो। बाली आएर खायो छ, किसानमा पनि मर्का छ, त्यो हामी पनि बुझ्छौँ, हामी नै किसानको छोरछोरी हो होइन। वर्षमा एकचोटि बाली लगाउने हो, तर एकचोटि बाँदर आएर खाँदाखेरि जसलाई पनि रिस उठ्ला, तर नमारौँ न त, यसलाई समाधान गरौँ भन्ने कुरा मात्रै हो। समाधान गर्न सकेला नि त भोलि होइन।
समाधान के गर्ने भन्ने कुरो हुन्छ फेरि।
बल जङ्गलमा चाहिँ अब फलफुल रोक्न सकेला, त्यहाँको स्थानीयहरू सङ्गठन भएर गस्ती गर्न सक्लान्, सकिन्छ नि त गस्ती गर्नलाई।
होइन, आफ्नो काम गर्नु कि त्यहाँ गस्ती जानु कि बाँदरको फलफुल रोप्नु कि आफ्नो अन्नपानी रोप्नु किसानले?
त्यो त हजुर विनाशपछि विकास हुने हो नि त। केही कुरा त समुदायले पनि त एजेट गर्न पर्ला नि त। सबैले सरकारको मुख ताकेर होला त भने सरकार उहाँ पुग्न सक्ला। हामी।
चाहिँ मानवतै छैन। हेर्नुहोस्, हामी अहिले दानवता जस्तो व्यवहार गरेर हिँडेको छौँ, तर मान्छेमा तपाईँको छ नि जनचेतना आयो भनेदेखि त हामीले छ नि सबै कुराको संरक्षण गर्न हामी सकिहाल्छौँ, सक्दैनौँ र? यो हामीले तपाईँको एकदमै लापरवाही भनेको चाहिँ अहिले हामीमा छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ देशभरि यो यहाँ काठमाडौँमा मात्रै होइन, धादिङमा मात्रै होइन कि 77 जिल्लामा भएको तपाईँको पशु विभागको चाहिँ हाकिम साहेबहरूलाई मैले के भन्छु भने यिनीहरूले तपाईँको चाहिँ त्यो जनावरलाई बाटामा छोड्नेलाई तपाईँको छ नि लाखौँ रुपियाँ जरिमाना गरौँ, तपाईँको त्यसैबाट आएको पैसाले छ नि त्यसको संरक्षण गरेर राख्न मिल्छ भनेर भन्छु। अनि तपाईँको यो फेरि छ नि हजुर, मैले भन्दा भन्दै जस्तो चाहिँ यो घोडालाई यो इँटा भट्टा राख्ने साउहरूले छ नि हजुर, पशुहरूलाई कति यातना दिन्छ हजुर, डन्डी बोकाउँछ, तपाईँको चाहिँ इँटा बोकाउँछ, तिनीहरूलाई पेटभरि खान दिँदैन, त्यो किन त्यति यातना दिनु हेर्नुहोस् त।
सुकुम्बासीको कुकुरहरूको पनि कुरा गर्दै हुनुहुन्थ्यो नि।
अनि यसो छ, सुकुम्बासीमा जस्तो चाहिँ थापाथलीमा भत्काएको, शङ्खमूलमा तपाईँको यो बौसीघाटमा भत्काइराखेको कुकुरहरूलाई चाहिँ मैले पनि अहिले बिहान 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 बेलुकै मैले लगेर खाना खुवाइरहेको छु। मैले दिनदिनै जान्छु, खुवाउँछु ओर्छु होइन। अनि मैले यहाँबाट नभएर पनि यो काठमाडौँमा नभएर पनि म धादिङमा तपाईँको मेरो यो थाँक्रे गाउँपालिका छ, अनि धुनीबेसी नगरपालिका छ, त्यो गाउँ गाउँमा लगेर पनि मैले हप्ता हप्तामा लगेर खानेकुरा खुवाउँछु।
तपाईँले अहिले सुकुम्बासीका कुकुरहरूलाई खाना खुवाउँदै हुनुहुन्छ?
मैले अहिले सुकुम्बासीकोलाई मात्रै नभनौँ, सबैले हुकुमबासीले पनि ल्याएर रोडमा छोडेका छन्। अब त्यो सुकुम्बासी भनेर चाहिँ हामी डाइरेक्ट नभनौँ, हुकुमबासीको कुकुरहरू पनि रोडमै छन्, यिनीहरूलाई पनि हामीले खुवाउँछौँ, हामीले चाहिँ गर्नुपर्छ
तपाईँलाई चाहिँ त्यति धेरै जनावरको माया लाग्छ भने के भन्दैछन् भन्ने कमेन्टमा त तपाईँले सारा कुकुरहरू ल्याएर पाल्नुहोस् न, भात खुवाउनुहोस्, कसले रोको भन्दैछन् क्या।
होइन। त्यो मान्छेले त्यसरी त भन्छन् होइन, तर मैले जसै गरी जति मैले 10-20 वटालाई खुवाउँछु भनेदेखि चाहिँ उहाँहरूले पनि तपाईँको चाहिँ 8-10 वटालाई मात्रै खुवाइदियो भने पनि तिनीहरूको बाँच्ने अधिकार त हुन्थ्यो नि, तिनीहरूले पनि बाँच्ने अधिकार पाउँथ्यो।
भनेको अब तपाईँहरूलाई के भनिरहेछन् भने यो बाँदर मार्न पाइँदैन भनेर आन्दोलन गरिराख्दा अब तपाईँहरूलाई समाएर चाहिँ बाँदरको हुलमा छोड्ने भन्ने कुरो आइसक्यो के।
होइन, अब यस्तो छ यिनीहरूको त अब त्यो मान्छे नि त्यो मार्ने छ नि तपाईँको, त्यो मार्ने नि तपाईँको बाँदर चाहिँ बाँदर मरेको होइन कि तपाईँको चाहिँ त्यो मान्छे नि तपाईँको बाँदर भयो के। किन त भने हामीले जङ्गलमा
त्यही त तपाईँहरूको क्रियाकलाप चाहिँ बाँदरसँग मिलो भन्छन् क्या।
होइन, त्यो त अब भन्नेले जे पनि कमेन्ट गर्नेले गर्छन्, तर चाहिँ हाम्रो भनाइ चाहिँ कस्तो छ भने पशुलाई यातना नदिउँ, नमारौँ, त्यसलाई वन जङ्गलमा तपाईँको छ नि तिनीहरूलाई खाने कन्दमूलहरू जङ्गल जङ्गलमा लगाउँ, त्यसलाई चाहिँ जसरी हुन्छ नि वनको चिजलाई चाहिँ जस्तो छ नि वनैमा रमाउने गरेर चाहिँ संरक्षण गरौँ भन्छु कि मैले।
तपाईँहरूलाई त अब किसानहरूले गाउँलेहरूले चाहिँ समाएर बाँदरको हुलमा छोड्ने भइसके।
होइन, किसानहरूले तपाईँको छ नि त्यस्तो विधि मैले गाउँ गाउँमा पनि धेरै ठाउँमा गरेको छु, बुझेको छु, तर त्यस्तो यातना किसानले गरेको छैनन् कि जस्तो चाहिँ सबभन्दा यातना दिएको चाहिँ पशु विभागले छ। पशु विभागले जति यो गाईलाई, बाँदरलाई, घोडालाई, जति जनावरलाई छ नि हजुर, सबभन्दा यातना दिएको भनेको चाहिँ पशु विभागले हो। पशु विभागले तपाईँको कारबाही गरिदियो भने त लाखौँ रुपियाँ जरिमाना गरिदिनु हजुर, त्यही पैसाले तपाईँको हामीले कुनै भाडा लिएर कुनै खानेकुरा किनेर खुवाउन सकिहाल्छ नि हजुर। यो 10,000 5,000 जरिमाना गर्ने होइन कि गाई बस्तुलाई तपाईँको यातना दिनेलाई, पशुलाई के अरे चाहिँ बाटामा लगेर छोडिदिनेलाई त्यसलाई तपाईँको लाखौँ रुपियाँ जरिमाना गरौँ, त्यो जरिमाना गरेको पैसाले त्यसैलाई हामीले पाल्न ओर्न सबै गर्न सकिन्छ।
फलेको अन्न बाली खान नपाएर भोक भोकै बसिरहेछन् किसानहरू। तपाईँहरूले आन्दोलन गरेको देख्दा झन् उग्र रूपमा रिसाइरहेछन् है।
होइन, यस्तो छ, हामीले अहिले गाउँमा तपाईँको धेरै बाँदरहरू भएको ठाउँमा छ नि, बाँदरले तपाईँको चाहिँ नखाने कुराहरू पनि लगेर हामीले उत्पादन गराएर हामीले चाहिँ त्यसको चाहिँ ऊ लिन सक्छौँ होइन। त्यसलाई हामीले सबभन्दा राम्रो चाहिँ के गर्नुपर्छ भने पहिले सुरुमै बाँदरहरूलाई चाहिँ तपाईँको छ नि वन जङ्गलमै बस्नलाई चाहिँ उनीहरूलाई चाहिँ फलफुलहरू अलिक बढी मात्रामा जङ्गलहरू बनाइदिनु पऱ्यो। अब जङ्गलमा तपाईँ कसरी बसेर आगो लगाइदिन्छ, जङ्गल एकदमै डराएर केही पनि छैन।
किसानले आफ्नो खाने रोप्ने कि जङ्गलमा बाँदरले खाने रोप्ने?
गाउँमा त किसान भन्ने नि छैन नि सबै
तपाईँहरू फुर्सदिलोहरू जानुहोस् कि अब खेतीपाती गर्नुहोस् जङ्गलतिर।
होइन। हामीहरूले पनि अहिले यस्तो फलफुलहरूको अभियान लगाएर गाउँ गाउँमा गएर चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामी लागिरहेको
हेर्नुहोस् माइती घरमा यो तातो घाममा तपाईँले यो टाउको सेकाउनु भन्दा अब जानुहोस् कि खेतीपाती गर्नुहोस्,
होइन। गर्नै पर्छ, अनि त्यो अभियानमा लागेको छु म खेती किसान गर्छु पनि, लागेको पनि छु, सबैलाई गर्नुपर्छ भन्छु। सबभन्दा मैले बारम्बार भनेको छु नि हजुर, हजुरको के अरे मिडियामाथि मैले दर्शकलाई जोडेर के भनेको छु त भनेदेखि नि, जति यो पशुहरूलाई यातना दिन्छन् नि हजुर, यिनीहरूलाई चाहिँ तपाईँको कडाभन्दा कडा कारबाही गर्नुपर्छ। तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय, तपाईँको गाउँपालिका, वडा सबै लाएर तपाईँको कडा कारबाही गर्नुपर्छ, हुनैपर्छ।
कडा कारवाही हुनु पर्यो।
त्यसले मैले गाई पालेँ, 10 वर्ष पालेँ होइन हजुर, 10 वर्ष गाई पालेर मैले त्यसको दुधहरू बेचेँ, मैले लाखौँ रुपियाँ त कमाएँ नि त, दसौँ लाख रुपियाँ कमाएँ होला नि त। त्यो गाईलाई तपाईँको लिएर गएर बाटामा छोड्नुभन्दा छोड्नेलाई चाहिँ त्यसलाई लाख रुपियाँ जरिमाना गऱ्यो भने त्यो बुढेसकालमा तपाईँको अलिअलि त्यसलाई खाने पराल किनेर त खुवाउनु सक्छ नि हामीले, अरूले खुवाउनु सक्छ नि। त्यही भएको हुनाले नि मैले चाहिँ यो अभियान हजुरहरूले पनि चलाइदिनु होला, सबैजनाले यो गर्नुपर्छ भनेर यसलाई चाहिँ एकदमै कडा तालले चाहिँ यिनीहरूलाई चाहिँ हामीले छोड्न हुँदैन, हेर्नुहोस् छोड्नै हुँदैन। यो गाउँपालिकाको पनि दायित्व हो हजुर, वडाको पनि दायित्व हो, त्यो सबभन्दा दायित्व त तपाईँको पशु विभागको हो। पशु विभागको हाकिमहरू तपाईँको यहाँ कुर्सीमा हल्लिएर बस्नु नि तपाईँको त्यो गर्नु पऱ्यो। अनि अहिले चाहिँ एउटा के भन्छु भने हाम्रो नयाँ यत्रो सरकार बनेको छ, सरकारले अब बिस्तारो बिस्तारो यसलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्दै जाला कि नीति नियम बनाउला कि भन्ने चाहिँ खुब ठुलो आश छ मलाई। यही नीति नियम बनाइदिएर तपाईँको कारबाही गऱ्यो भनेदेखि म सरकारलाई यहीँबाट तपाईँको दर्शनमा जोडेर तपाईँको चाहिँ एकदम धन्यवाद दिन्छु कि कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हस्, धन्यवाद।
ल हजुर, हस्, धन्यवाद हजुर।
भनेर प्रधानमन्त्री बालेन शाहको राजीनामा मागिरहेछन्।
त्यो नै त्यो मान्छेले बुझेन यो कुरा चाहिँ। हामीले चाहिँ गहिराइमा जाँदाखेरि चाहिँ उहाँ धेरै बोल्नुहुन्न होइन, उहाँ बोलेपछि एकैचोटि जनतालाई कि चाहिँ बुझ्नेहरूलाई चाहिँ ठिक छ, खुसी नै हुन्छ, नबुझ्नेहरू चाहिँ आक्रोशमा आउने गरेर आएको हुन्छ। जस्तै
प्रधानमन्त्री बालेनलाई त राजनीति गर्न नआउने रहेछ, बोल्नै जानेनन् भन्ने कुरा आयो, आलो काँचो रहेछ भन्छन्।
अब उहाँ जस्तो मान्छेले त्यस्तो भन्नु छ, कस्तो प्रधानमन्त्री बनाउने त होइन, कस्तो मान्छे लिएर आउने? अब उहाँले राजीनामा दियो भने त यहाँ के हुन्छ, के हुनेवाला छ भन्छु त हजुरहरू। उहाँ त बुझ्ने मान्छे, तर उहाँले केही न केही त गर्छ नै गर्छ जस्तो लाग्छ मलाई। ढिलो चाँडोको कुरा हो। हाम्रो जनताहरूले चाहिँ के गर्छन्, माग चाहिँ अलिक छिटोभन्दा छिटो अहिलेको अहिले, किनभने उहाँलाई अहिले दिमाग पनि धेरै हेर्नुपर्छ। अहिलेको घटना जुन अहिले जुन यो अहिले हाम्रो एउटा घटना भयो, मान्छेले मान्छे पनि मारिरहेको छ, स्वास्नी मारिरहेको, हरेक त्यो दुनियाँ घटनाहरू अहिले उहाँको मनमा धेरै तनाव भनौँ न, मान्छेलाई धेरै तनाव, के सोचौँ के सोचौँ हुन्छ, तर उहाँको सोचाइ गहिराइमा गएपछि एउटा न एउटा निचोड चाहिँ निकाल्नै हुन्छ।
त्यो आजको ताजा समाचार, सुदन गुरुङ फेरि गृहमन्त्री बन्दैछन्।
हामी त एकदम खुसी, किनभने सुदन गुरुङ एकदम कमलो मनको हुनुहुन्छ। यदि सुकुम्बासी पनि उहाँले जस्तै अब यो बालेन शाहले चाहिँ उहाँ सरकारले चाहिँ के गर्नुभयो भने एकदम छिटो छिटो सबैतिर भत्काइदिनु भयो, त्यसरी गर्न नहुन्थ्यो होइन। ठिक छ, पुरानो घर नबनाइकन नयाँ घर बन्दै बन्दै उहाँको त्यो हुने ठिक छ, त्यो माने। तर सुदन गुरुङ हाम्रो गृहमन्त्री भएको भए चाहिँ उहाँले चाहिँ व्यवस्थित गर्दा गर्दै चाहिँ किसिमले चाहिँ गर्नुहुन्थ्यो होला भन्ने चाहिँ
ए सुदन गुरुङ भएको भए सुकुम्बासी बस्तीमा डोजा चल्दैन थियो।
चल्दैन थियो। किनभने अनि चल्नु त चल्ने, उसले अलिकति बुझेर पीडाहरू सबै लो गरेर सुकुम्बासी भन्दा हुकुमबासी कति छ तिनीहरूलाई कसरी हटाउने भन्ने कुरालाई चाहिँ लिएर चाहिँ उहाँले गर्नुहुन्थ्यो जस्तो चाहिँ आश चाहिँ हामीलाई लागेको थियो।
विज्ञान प्रविधि मन्त्रालयको जिम्मेवारी चाहिँ महावीर पुनलाई दिएको छैन। विज्ञान प्रविधि मन्त्री चाहिँ महावीर पुन भयो आज।
आशा चाहिँ त्यो चाहिँ मलाई त्यो थाहा भएन है, त्योप्रति चाहिँ मलाई केही पनि थाहा छैन। सुदन गुरुङ चाहिँ हामी उहाँसँग चाहिँ हाम्रो यो जस्तै यो जनावर सम्बन्धी नै हाम्रो एउटा ज्ञापन पत्र पनि उहाँले ठिक छ हामी गर्छौँ भन्ने कुरा गर्दा गर्दै उहाँले राजीनामा दिनुभयो। त्यतिखेर चाहिँ हामी एकदम पीडामा थियौँ। अब अहिले आज आउने भन्ने कुरा पनि हल्ला सुनेको छु। सक भएर आएर अब जनताहरूलाई
त्यसपछि उहाँहरूले चाहिँ मलाई धेरै त्यस्तो सहज वातावरण बनाएर अनि मैले उहाँहरूले चाहिँ सेयर गरेँ, मसँग चाहिँ के के भइरहेछ भन्ने कुरा चाहिँ सेयर गरेँ। त्यसपछि उहाँहरूले जाहेरी दिनु न भनेर चाहिँ उहाँहरूले बताउनु भयो। दुईचोटि प्रहरीमा गएँ, प्रहरीले चाहिँ मलाई रिटर्न पठाइदिएका हुन्, अझ निरुत्साहित गरेर मलाई नै डराएर लिएन।
जाहेरी लिएन तपाईँको? तपाईँमाथि एकपटक मात्रै होइन, पटक पटक भएको रहेछ।
पटक पटक त होइन, दुई पटक चाहिँ त्यस्तो भयो।
दुई पटक भयो।
पटक पटक गर्न चाहिँ खोजेको हो, तर प्रयास चाहिँ मलाई त्यो सोसली ह्यारेस गर्न चाहिँ एकदमै मसँग म्यासेजहरू पनि छ, कहिले चाहिँ सौरा जाने कहिले नगरकोट जाने भन्ने कुराहरू चाहिँ त्यति चाहिँ मलाई त त्यो थाहा थियो नि त। मलाई अब होटेल सुरुमा पनि यस्तै मलाई होटेल या मलाई त्यस्तो केही पनि हिन्ट थाहा भएको भए यसको मनमा चाहिँ पाप चलिरहेछ भन्ने कुरा चाहिँ म यो मान्छेसँग चाहिँ कदापि पनि म जान्दिनँ थिएँ होला कि। अब एउटै विभागको कर्मचारी भएको कारण त त्यो भेट त भइहाल्छ, कुरा पनि परिस्थिति नै त्यस्तै आउँछ, कार्यक्रम तालिमहरूमा कि बोल्नै पर्ने परिस्थिति आउँछ, बाध्यता नै हुन्छ। तर म चाहिँ यसमाथि विश्वास गरेर कहीँ पनि जान्दिनँ थिएँ होला कि।
ठिक छ, तपाईँलाई अन्याय भयो, त्यो त अन्याय भएपछि नै आउनुभयो होइन। अब तपाईँ आफै अफिसर मान्छे होइन, तपाईँलाई जति बेला अन्याय भयो त्यस लगत्तै कानुनी सहायताको लागि किन जानु भएन भन्ने प्रश्न होला।
होइन नि, पढ्ने बित्तिकै हामी एउटा त सबभन्दा पहिला शिक्षित हुने बित्तिकै सबै क्षेत्रको ज्ञान हुन्छ भन्ने जरुरी छैन। म एउटा सीमित, म एउटा लेखा कर्मचारी हो आफ्नो।
के तपाईँलाई विश्वास थियो कि यो मान्छेले मैसँग बिहे गर्छ भन्ने थियो?
होइन होइन, त्यस्तो केही पनि होइन। मेरो त भनिसके त मेरो त समुदाय नै फरक हो, जुन कुरा मेरो एक्सेप्ट नै हुँदैन, म सोच्न पनि सक्दिनँ। म त्यो आफ्नो फ्यामिलीको अगेन्स्ट जान्छु भन्ने कुरा चाहिँ त्यो पनि यस्तो विश्वासघाती रेपिस्ट हो नि त यो त, त्यो त म सोच्न पनि सक्दिनँ क्या कहिले कहिले। मलाई चाहिँ नजानुको कारण एउटा त त्यति बेला मलाई यो दिमागमा ल पुलिसमा जाउँ भने म किनभने त्यति बेला डराइसकेको थिएँ पुरै, त्यो आफ्नो होसमा पनि थिइनँ म त्यति बेला। के भन्छ पुलिसमा जाउँ कम्प्लेन गरौँ भन्ने कुरा चाहिँ मेरो दिमागमै आएन। अनि
भनेको आफ्नो इज्जतमा दाग लाग्छ भन्ने हो कि के हो?
होइन त्यो पनि हो, मेरो त फ्यामिली, मेरो भाइ बहिनी, मभन्दा पनि मेरो फ्यामिली र भाइ बहिनीको थियो नि त। ल मलाई त मारिदिए पनि मलाई फरक पर्दैन, मलाई जे गरे नि मलाई त्यो थिएन कि। तर मेरो फ्यामिली, मेरो भाइ बहिनीहरू उहाँहरूले चाहिँ म हर्ट गर्न सक्दै सक्दिनँ कि। अनि त्यति बेला चाहिँ गइनँ।
त्यसपछि तपाईँको मुद्दा चाहिँ कुन अदालतमा दायर भयो?
यहाँ मेरो काठमाडौँ जिल्ला अदालतमा।
जिल्ला अदालतमा दायर गर्नुभयो। जिल्ला अदालतले उहाँको पक्षमा फैसला गर्यो?
त्यति बेला त मलाई यो अदालत जानुपर्छ, फलोअपमा बस्नै पर्छ या के के उसले बयान गर्यो, अनुसन्धानमा के के आयो आएन भन्ने कुराहरू चाहिँ मलाई हेर्नै पर्छ भन्ने मलाई थाहा थिएन। मैले चाहिँ अब जारी दिएँ, अब यो प्रहरीको काम अनुसन्धान गर्ने अनि अदालतको काम हो न्याय दिने भने म चाहिँ पुरा निष्पक्ष हुन्छ भनेर पुरा विश्वास एकदम 100% कि त्यो चाहिँ अदालत हो नि त, त्यो त न्याय र अन्याय भने कसैको जीवनसँग रिलेटेड कुरा हो। मैले चाहिँ त्यसमा के के गर्यो भने थाहै भएन, म गइनँ पनि, मैले प्राइभेट वकिल पनि राखिनँ।
तपाईँ नाबालिका त होइन?
एकजना सरकारी होइन, नाबालिका त हो।
नाबालिका नै हो।
नाबालिका त हो।
गृह मन्त्रालयमा फर्किनु भएको छ होइन? यो समाचार सुनेर तपाईँलाई कस्तो लागिरहेछ?
म त एकदमै खुसी छु व्यक्तिगत रूपमा र उहाँलाई कार्यकालको शुभकामना पनि भन्न चाहन्छु, बधाई तथा शुभकामना पनि दिन चाहन्छु यहीँबाट। म मात्रै होइन, आज माइतीघरमा हेर्नुहोस् त यो दर्जनौ टेन्टका हरेक पीडितहरू एकदमै खुसी हुनुहुन्छ।
तपाईँले त माग पनि गर्दै हुनुहुन्थ्यो, सुदन गुरुङ आउनै पर्छ भन्दै हुनुहुन्थ्यो।
होइन, आउनै पर्छ, ल्याउनु पर्छ, लिएर आउँछौँ भनेका थियौँ, आज आउनुभयो। हामी जति खुसी कोही पनि छैन। यो गोर्खाको छोरा, सच्चा सपुत, नेपाल आमाको छोरा, आज यो देश हाँसेको दिन हो,
आज तपाईँ साँच्चै खुसी हो दिदी?
साँच्चीकै हो, नेपाल हाँसेको दिन हो भन्दैछु क्या म। जेएनजीको मर्म र भावना बोकेको, कलम र कापी बोकेर गएका सुनौला भविष्य बोकेको भाइ बहिनीलाई ताकी ताकी गोली हानेका ती अपराधीहरूलाई कारवाही गर्नलाई सुदन गुरुङ नै चाहिन्थ्यो। र हामी जस्ता यो पीडितहरूलाई, ती बलात्कारीहरू तलाउनलाई, हत्याराहरू तलाउनलाई, भ्रष्टहरूलाई तलाउनको लागि सुदन गुरुङ मात्रै काफी हुनुहुन्थ्यो, अब्बल हुनुहुन्थ्यो र एक्सन ओरिएन्टेड गृहमन्त्री हुनुहुन्थ्यो। त्यो कारणले उहाँ आउँदा हामी जति खुसी सायद कोही पनि छैन।
अब नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने गीत छ बालेन्द्र शाहको, आज त्यो गीतले न्याय पायो त?
बालेन शाहको गीतले न्याय पायो, बालेन शाहले गाएको गीत र बालेन शाहले गरेको कार्य दुवैले न्याय पाएको दिन हो।
आज त महावीर पुनले पनि मन्त्री पदमा चाहिँ शपथ ग्रहण गर्नुभयो के?
यस्तो छ, उहाँलाई पनि म हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। उहाँ एउटा आफैमा चाहिने व्यक्तित्व हो, एकदम सरल व्यक्तित्व, त्यस्तो व्यक्तित्वहरू पनि चाहिन्थ्यो। त्यो कारणले उहाँहरूले गर्नुभएको जुन काम छ त्यो चाहिँ एकदम सराहनीय छ। महावीर पुनज्यूलाई चाहिँ म एउटा अनुरोध गर्छु, तपाईँ मन्त्री हो, मन्त्रीकै तरिकाले काम गरिदिनु होला। त्यो सरलताबाट अलिकति माथि उठ्नुपर्छ, किन भन्दा त्यो मन्त्रालयको गरिमा पनि बचाउनु पर्नको लागि उहाँलाई यो चाहिँ म अनुरोध गर्छु। अत्यन्तै राम्रो व्यक्तित्व, एकदम सरल व्यक्तित्व, हामीले चाहेका, जनताले चाहेको एक्लै हिँडेर ल्याउनु भएको मत ले चाहिँ सम्मान पायो भन्छु।
भनेको सरलता भनेको चाहिँ
यसो विगतको ट्रेन्ड पनि टुट्यो के। विगतमा आफ्नो पार्टीको लागि मन्त्री बनाउने प्रचलन थियो होइन, आफ्नै त्योमा पनि आफ्नो गुटको लागि बनाउने प्रचलन थियो। तर योचोटि स्वतन्त्र उठेका सांसद चाहिँ मन्त्री बन्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
परिवर्तनको पक्ष भन्छु म, परिवर्तनको पक्षका लागि हामी लडिरहेका थियौँ, परिवर्तन गरेर देखाउनु भयो।
परिवर्तन भयो।
आफ्नो मात्रै होइन, राम्रो मान्छे चाहिन्छ, अब्बल मान्छे चाहिन्छ, दक्ष मान्छे चाहिन्छ, सबैलाई समायोजित गरेर लानुपर्छ, राम्रा राम्रा व्यक्तित्वहरूको चाहिँ खोजी गर्नुपर्छ भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ। स्वागतयोग्य छ, अत्यन्त सराहनीय छ।
सुदन गुरुङ जसरी गृह मन्त्रालयमा आएपछि अब तपाईँ पीडितहरू चाहिँ पूर्ण आशावादी हो?
सुदन गुरुङ मैले यहाँभन्दा पहिला नि भनेको थिएँ, त्यो चेयर चाहिँ खाली भएको हो, उहाँ त्यहाँ नबसेर, तर सुदन गुरुङ गृहमन्त्री नै हो भनेको थिएँ कि। उहाँ जतिको पीडित बुझ्ने कोही छ? अस्ति भर्खर एपिएफको हेर्नुहोस् त, त्यो एकजना बिरामीलाई भेट्न जानुभयो, उहाँहरू घाइते हुँदा हामी आफै यो सडकमा पीडित भएर बसेका थियौँ, राज्य कहाँ छ भनेर अहिलेका पीडितहरू खोजिरहेछन् भने सुदन गुरुङ हुँदा आउनुभएको थियो।
हो।
अनि अस्ति मात्रै पनि त्यो घटनाहरूमा हरेक अस्ति मात्रै कुमार त्यो ईश्वरी बहिनीलाई मार्यो, अपराधी त्यहाँ गएका थिए भेट्नलाई भनेपछि सुदन गुरुङको मन हेर्नुहोस् न, भावना हेर्नुहोस् न, उहाँको गर्ने काममै हेर्नुहोस् न।
प्रशंसा गरिसक्दै छैन।
म त गरेर थाक्दिनँ क्या कहिले पनि,
आजको दिनमा सुदन गुरुङको प्रशंसा गरेर तपाईँ थाक्नुहुन्न।
म थाक्दिनँ। र म भन्छु यसमा तपाईँ प्रोत्साहित मात्रै होत्साहित मात्रै हुने होइन, तपाईँलाई इतिहासमा नाम त लेख्नुभयो, अब इतिहासले तपाईँलाई सधैँ खोजिरहने बनाउनुपर्छ। 5 वर्षको लागि होइन, 10 वर्ष सुदन गुरुङ सुदन गुरुङ भन्ने हुनुपर्छ। यो खुट्टा तान्ने बलात्कारीहरूले लेखिरहेर तपाईँका खुट्टा तान्ने तानाशाही गरेका छन्, यी बलात्कारीहरूलाई कर्याप झ्याप बनाएर गुड मर्निङ गरेर देखाउनुहोस्, तपाईँलाई अझै हरेक जनताले वाह वाह गर्नेछन्। यी अपराधीहरू कामिसकेका छन्, भ्रष्टहरू कामिसकेका छन्, दलालहरू कामिसकेका छन्, विशेष गरेर बलात्कारीहरूको त मुटु ठाउँमै छोडेर हल्लिरहेका छन्।
आज यो जनावरको विषयमा अब तपाईँहरू आन्दोलन गरिराख्ने,
हजुर, जबसम्म हाम्रो माग पुरा हुँदैन, यी जनावरहरूको व्यवस्थापन हुँदैन, सरकारले चाहिँ व्यवस्थापन गर्दैन। हाम्रो ठुलो माग पनि होइन, काठमाडौँ भ्यालीमा भएको जनावरलाई चाहिँ व्यवस्थापन गर्ने मात्रै माग हो। किनकि नियम कानुनमा पहिलाकोमा संशोधन गर्नु, जस्तो 5000 जरिमाना छ नि, त्यसलाई चाहिँ अलिकति बढाउन पर्यो भन्ने मात्रै माग हो। किनकि जवान बोल्नहरू सक्दैन, यो काम हाम्रो भन्दा नि हामी व्यक्ति लागेको हो नि त, यो त सरकारको पनि दायित्व होला नि त यसमा। किनकि हाम्रो काठमाडौँ भ्यालीमा जहाँ पनि छ समस्या छ, तर अहिले तपाईँको सुकुम्बासीमा जो भत्क्यो नि त्यहाँ पनि धेरै समस्या छ। त्यहाँ अहिले मैले तपाईँको
सुकुम्बासीमा त सुकुम्बासीहरू नै समस्यामा छन्।
समस्या छ, समस्या सुकुम्बासी व्यक्तिको त समाधान भयो नि त, बस्ने ठाउँ त दिएको छ नि जे भने सरकारले, एउटा सेन्टर त तोकेको छ नि त सर हजुर। तर
ए त्यहाँको जनावरहरूमा समस्या छ।
त्यहाँको जनावरहरू कहाँ बस्ने? हामीले लगेर मैले थापाथलीमा मनोहरमा खाना लगभग 150लाई खाना खुवाउँछु सर। म बस्ने कहाँ त बालुवाटार है। सरकारसँग मेरो माग के हो, विकास हुनु राम्रो कुरा हो, ठिक छ, त्यहाँ पार्क बनाओ सुकुम्बासी
सुकुम्बासीहरू हाम्रो व्यवस्थापन भएन भनेर आन्दोलन गरिरहेछन्। तपाईँहरू सुकुम्बासीको जनावरहरूको विषयमा फेरि आन्दोलन गर्ने।
हो। आन्दोलन भन्दा नि सरकारलाई चाहिँ एउटा ध्यान आकर्षण मात्रै गराएको, उनीहरू पनि जनावर हो, बाँच्न पाउनु पर्छ, यिनीहरूको व्यवस्थापन मात्रै गरिदिउँ न त भन्ने मात्रै हाम्रो माग हो। सरकार के भयो त, मान्छेको त समस्या छ, मैले माने छ नि, सुकुम्बासीमा आफै एउटा पीडित हुनुहुन्छ। अब कोठा भाडा जाने भने डग छ कुकुर छ भने म कोठै दिन्न भन्ने समस्या त्यहाँ छ नि त। पालेको कुकुरलाई जहाँ पाइ छोड्दाखेरि त भोलि मान्छेलाई तपाईँको कुनै व्यक्तिले पनि त असर पर्न सक्ला नि त, भोलि गएर टोक्देला बच्चाहरूलाई, त्यो पनि त समस्या होला नि त। हाम्रो माग के भन्दा व्यवस्थापन हुन पर्यो, मान्छेको पनि हुन पर्यो, प्लस डगहरूको पनि व्यवस्थापन हुन पर्यो। त्यहाँ पार्क बन्नु राम्रो कुरा हो, तर त्यो ठाउँमा चाहिँ डगहरूलाई नगरपालिकाले गर्नुपर्ने हो। कमसेकम 2-4वटा त्यहाँ डगको लागि बस्ने एउटा ठाउँ, एउटा बस्ने ठाउँहरू बनाइदिएपछि त सबैलाई राम्रो भयो नि त, होइन? त्यो माग मात्रै हाम्रो हो, होइन?
यो यस्तो 12 बजेको चर्को टन्टलापुर रिङ्गटा चल्ने घाममा
किन चाहिँ यति धेरै तपाईँहरू कुकुर प्रेमी हुनुभयो, जनावर प्रेमी हुनुभयो भनिरहेछन् क्या जनताहरू?
होइन, आफ्नो आस्था हो है, म आस्था सबैले मान्न पाउनुपर्ने अधिकार हो नि त। तर म मेरो आस्थामा के छ, भगवान् पुज्नेले मन्दिरमा चढाउनु पैसाले बरु अबोध डगहरूलाई खाना कसैको त्यो धर्म भयो नि त। मान्छेले विरोध गर्ने मान्छे त जहाँ राम्रो छ त्यहाँ त विरोध निस्किन्छ सर, अवश्य कुरा हो। मान्छेको धेरै हामीलाई गाली कमेन्ट पनि आइरहेछ होइन,
तपाईँहरू डग लभरहरू यति बेला गाली खाँदै हुनुहुन्छ।
धेरै धेरै गाली त कति हो कति त आफ्नो ठाउँमा छ, तर पुण्य के हो धर्म के हो भनेर मान्छेले त छुट्याउनु पर्यो नि त होइन। मैले भनेको मन्दिरमा मान्छेले दान कति गर्छ नि त, त्यो दान चाहिँ अब डगहरूले खुवाइदियो भने त्यो धर्म भएन र सर।
मान्छे खान नपाएर बिजोग छन्, जनावरलाई कसले दिने भन्ने कुरो छ क्या?
मान्छे त आफू अबोध हो नि त, हात खुट्टा दिएको छ भने होइन, एउटा रोजगार छ भने आफूले खुवाउने हो नि त नङ्ग्र, तर अब डगहरूले कसरी खुवाउनु नङ्ग्र बोल्न सक्छ त? हामीले दिए खाने हो। कुनै मासु पसलमा हेर्नु त एक टुक्रो मासु खानलाई 7 घन्टा हेरे हेरे हुन्छ क्या त्यो, हो कि ल भन्नु त? एउटा त्यो एउटा टुक्रो पनि दिँदैन क्या होइन। तर अलिकति बचेको त्यो त मानवता हो नि त, त्यो त विरोध आउनु त कुरै छैन। कि हामी कुनै पार्टीको झन्डा उठा हो त? कुनै हामीले कसैलाई मन्त्री बनाउनु पर्छ भने हिँड्या हो त? होइन नि त।
कुकुरले टोकेर मान्छेहरू बिजोग छन् क्या? उपचार गर्नु, खर्च धाउनु, हस्पिटल धाउनुको बिजोग छ।
त्यो त सरकारले गरिदिएको छ नि त। तपाईँको टेको हस्पिटल अहिले टेकोमा सुई ऱ्याबिजको सुई लगाउन त्यहाँ दिएछ छ नि त, सरकारले गर्ने काम त्यो। सरकारको पनि त दायित्व, मान्छेको पनि त दायित्व होला नि त। कुकुरले टोक्यो भने कुकुरै मारिदिने त, त्यही नहोस् भनेर सरकारले टेकोमा हस्पिटल खोलिदिएको हेर्नु।
त्यहीबाट लाइनमा छोडिसकेको छ।
हो,
यहाँ लेखा देख्नु भएको छैन तपाईँहरूले भने स्ट्याटस, अर्काको छोरीको जीवन तहस नहस बनाउने, अर्काको बच्चा मार्ने, गुन्डागर्दी गर्नेहरूको स्ट्याटस देख्नु भएको छैन? रोइलो सामाजिक सञ्जालमा रोइला गरिरहेका निध हराम भएको छ।
निद हराम भइसक्यो हो।
अब भाग्ने बेर छैन सुदनजी, तपाईँ एयरपोर्टदेखि नाका नाकामा खबर गर्नुहोस्, यी अपराधीहरू भाग्ने तयार गर्दैछन्। अब सुदन गुरुङको आगमनले यो देश हाँस्नेछ, हरेक नारीले सुरक्षितको महसुस गर्नेछ। एउटा छोरी मलाई पनि लागेको थियो हिजोसम्म, मलाई पनि कुमार थापाले जस्तै गरेर, मगरले जस्तै गरेर, ईश्वरी बहिनीलाई जस्तै मार्छ कि महेश बस्नेतले भन्ने लागेको थियो। अब त सुदन गुरुङ आयो, म बाँच्न पाउँछु, अब म बाँच्न पाउँछु भन्ने आशा छ मलाई, र उहाँले सुरक्षा दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
अब ढुक्क हुनुभयो। हर्क साम्पाङको भूमिका र कार्यहरू कसरी हेरिराख्नु भएको छ तपाईँले?
उहाँ विरोधका लागि विरोध रोइलो गर्न आएको हो। यहाँ आएर यसो पीडितहरूलाई भेटे यस्तो गर्नुभयो। सुन्नु सुन्नुहोस्, मेरो कुरा भन्छु, हर्क साम्पाङलाई मेरो यहाँबाट चुनौती हो, मैले अघि पनि भनेको छु, रोइलो मात्रै गर्ने होइन। तपाईँले हाम्रा यहाँ दुई चारजना पीडितको अगाडि आएर फोटो खिचेर लाने हो कि तपाईँले हाउसमा बोल्न सक्ने हो? हामी अब हेर्छौँ हर्क साम्पाङको तागत के हो भनेर। म चुनौती दिन्छु, महेश बस्नेतलाई पक्राउ गर, 3 वर्षदेखि एउटा छोरी सडकमा न्याय मागिरहेको छ भनेर उहाँले बोलेर देखाउनुहोस्। तपाईँलाई हामी नेता हो भन्छौँ तब न, होइन भने विरोधका लागि विरोध र रासोपालाई छेडछाड गर्नलाई आउनुभयो र यहाँ दुई चारजनाका कुरा हाल्नुभयो भने तपाईँको विरोध गर्न हामी हाउसमा आउँछौँ।
एउटा हातले उहाँले त एउटा हातले मोटरसाइकल चाहिँ चलाएर भलगै बनाउनु भयो नि उहाँ त।
अब उहाँले के गर्नुहुन्छ, लुगाको चेन लाउन बिर्सिनुहुन्छ, त्यो मेरो कुरा होइन, उहाँलाई सोध्नुहोस्।
ट्राफिक नियमको उल्लङ्घन भयो भन्छन् क्या।
ए बाबा, ट्राफिक नियमको कानुन बनाउन गएको मान्छेलाई कानुनै थाहा छैन भनेपछि कसरी न्याय दिन्छ त?
हो,
तपाईँहरू हाम्रो कुरा गर्नुहुन्छ, आफैलाई कानुन थाहा छैन भने अनि हामीलाई चाहिँ कसरी न्याय दिन्छ?
हर्क साम्पाङलाई आजको दिनमा कानुन थाहा छैन भन्ने हो।
कानुन थाहा भएको भए तपाईँ आफै मलाई भनिदिनुहोस्, एक हातले उ चलाएर भ्लग बनाउने, आएर यहाँ त्यो भेडा बाख्रा जस्तो कुदाकुद गरेर फोटो खिचाउने त्यो हो? शोभा अघि मैले भनेको तपाईँले लेख्न, ए शोभाजी तपाईँलाई त म चिन्छु भन्नुभयो, चिने मान्छे 3 वर्षदेखि न्याय मागिरहेछ, शोभा पाठकलाई न्याय दिनु पर्यो भनेर सदनमा बोलेको भए ए चिनेर त भन्नुहुन्थ्यो।
ए तपाईँलाई चिन्छु चाहिँ भन्नुभयो?
अँ म चिन्छु, तपाईँको नम्बर चाहिँ दिनुहोस् ल। अरे ल, रमाइलो लागिरहेछ उहाँलाई त हामीलाई भेट्दाखेरि।
ए
ल, एउटा अन्यायमा परेको पीडितलाई तपाईँको कुरा सुनिरहेको छु, मैले आवाज उठाएको छु भन्नु त कहाँ हो कहाँ हो, तपाईँलाई म चिन्छु, नम्बर दिनुहोस्, त्यो कुरा नि हो। म यहीँबाट भन्छु हर्क साम्पाङजी, तपाईँले महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गरिदेऊ, एउटा छोरी सडकमा छिन्, तपाईँहरूले गएर आक्रमण गर्नु निन्दनीय छ भनेर मलाई यहाँ यत्रो आक्रमण गर्दछन् नबोल्ने हर्क साम्पाङ, अनि आज हामीलाई न्याय दिन्छ भने हामी बोल्ने? रासोपालाई छेडछाड गर्न आएका हर्क साम्पाङ हो, हर्क साम्पाङले केही लछारपाटो लाउँदैनन्, यो कुरा ढुक्क लाउनुहोस्।
हर्क साम्पाङ सच्चिन जरुरी हो?
सच्चिएदेखि आफैलाई राम्रो हो, नसच्चिएदेखि पाएको पद पनि निलम्बन हुन्छ। के हुन्छ के हुन्छ?
हो र भने
उहाँले के गर्नुभयो त? अस्ति यहाँ यत्रो आक्रमण गर्यो, मलाई चिने मान्छे हाउसमा बोल्नुभयो, एउटा महिलामाथि यसरी 13-14 जनाले खुला आकाशमा भएको मान्छेलाई गएर आक्रमण गर्नु निन्दनीय छ भनेर बोल्नु पर्दैन? उहाँको पार्टीले विज्ञप्ति निकाल्नु पर्दैन थियो?
के को रोइलो हेरेर बस्या त? अनि आज चाहिँ गरेर हामी चाहिँ फोटो खिचाउन आए यहाँ, रमिता देखाउन आए यहाँ।
मन्त्री बनेको उपलक्ष्यमा हो दिदी।
हो, यो चाहिँ तपाईँलाई लिनुहोस्। यो सुदन गुरुङ चाहिँ गोर्खाको छोरा आउनु भएको छ। हामीले ठुलो उपहार चाहिँ गर्न सकेनौँ, यो खुसी नै ठुलो कुरा हो हाम्रो लागि चाहिँ है।
ल सुदन गुरुङ गृहमन्त्री बनेको उपलक्ष्यमा काँक्रा बाँड्दै हुनुहुन्छ, यी हेर्न सक्नुहुन्छ हाम्रो शोभा पाठक दिदी
ल लिनुहोस् पत्रकारजी तपाईँलाई पनि है।
पत्रकारहरूलाई काँक्रा बाँड्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
आज चाहिँ यो खुसीको खबर हो होइन, यो देशले न्याय पाएको दिन भनेर भन्छु म चाहिँ। साँच्चीकै युवाहरूको ढुकढुकी। लिनु तपाईँलाई, हेलो हेलो लिनुहोस्। ल ल उयो सुदन गुरुङ गृहमन्त्री बनेको उपलक्ष्यमा, देशको छोरो जन्मेको उपलक्ष्यमा लिनु। ल
तपाईँलाई निकालेको छैन
हाम्रो खुसी,
अब सबैलाई खान मिल्छ, क्यामेरा पनि हुनुहुन्छ, मलाई खान मिल्दैन, हेर्ने मात्रै भयो।
हामीले खसी मासु त खुवाउन सक्दैनौँ।
है,
अब के गर्नु?
बिरामी तपाईँ।
ल यहाँ देवीका चाहिँ दुइटै खुट्टा टेक्न नसकिन्छ, कसरी लिएर खान्छ? ल लियो तिमी पनि लिइहाल्यो।
ल सबैले खाना पाएपछि म पनि खान्थेँ होला उपलक्ष्यमा, खान सक्दिनँ है।
अब त्यो आमरण अनसन बसेर दिने कुरा भएन। ल गाइस, यो चाहिँ सुदन गुरुङ गृहमन्त्री बनेको उपलक्ष्यमा हाम्रो खुसीको लागि हामीले यो खाँदैछौँ। यो हामीले त्यस्तो ठुलो सेलिब्रेसन गर्न सकेनौँ, हामीले जे सक्यौँ त्यही गरेका छौँ है गाइस।
हामी धेरै न्याय पाउने मान्छे।
अब आशावादी हुनुहुन्छ।
भाइलाई दिउँ न, यो मेरो तर्फबाट भाइलाई पनि दिउँ न, यसो मात्रै आएछ। लिनु हजुर त ढिलो आइपुगिसक्यो, यो मात्रै भयो। लिनु लिनु केही हुन्न, लिनु लिनु केही हुन्न, लिनु न।
जति पनि अट्छ।
तपाईँहरू जस्तै युवा आउनु भएको छ आज। अनि
न्यायको लागि हिँड्दाखेरि अरू मान्छेहरूलाई चाहिँ हामीलाई त्यस्तो बाँदरै सम्झिँदैन, त्यो पनि सही।
स्वीकार्नुहुन्छ।
सिकार्ने जसको जति विवेकशीलता छ त्यसले त्यति नै भन्ने हो। राम्रो नराम्रो पछि जब नै हुन्छ हेर्नु, हामी समाधान पनि गर्ने हो, हामीले बाँच्न पाउनुपर्छ, सबै धरतीमा सबै भएर बाँचो भन्ने मात्रै हाम्रो धारणा हो कि। हामी मार्नु नै किसान समस्यामा छ भनेर बाँदर मार्नु नै भनेर हामी चाहिँ दिँदैन क्या सर हजुर।
अब निरन्तर आन्दोलन गर्नुहुन्छ।
जबसम्म माग पुरा हुँदैन, त्यहाँ किसानको पनि हाम्रो मात्रै होइन, जनावरको पनि माग पुरा हुनु पर्यो, प्लस त्यो पीडित किसानको पनि माग, हामी दुईतिरबाट
जनावरको माग चाहिँ के हो?
व्यवस्थापन सरकारले गर्नु पर्यो। व्यवस्थापन सरकारले गर्दैन भने
तपाईँहरूसँग भने कि तपाईँहरूले बुझेको यो?
हामीले मेरो बुझाइ के भन्दा सरकारले सक्दैन भने, यसको निष्कर्ष निकाल्न सक्दैन भने एउटा सङ्गठन तयार पारौँ होइन, त्यसलाई अधिकार दियोस् न त, हामी गरौँला नि त। ल मलाई ल हाम्रो संस्था हामी व्यक्तिलाई चाहिँ तपाईँले गर्नु, सरकारले मलाई दियोस् त ल, हामी हुँ गरेर बरु गस्ती गरौँला, बरु मार्नुभन्दा त बरु गस्ती गर्न ठिक होला नि त होइन। भोलि व्यवस्थापन गर्नु।
गस्ती गर्नुको कारण के त ढुङ्गा हान्नु त हो। ढुङ्गा हान्नु हालिकन त्यो जाँदैन, ढुङ्गा हालेपछि मर्छ।
ए भगवान्, त्यहाँ तपाईँको अर्को ठाउँमा देख्नु भएन, यता सुन्नु न भयो हजुर, अर्को ठाउँमा देख्नु भएन, तपाईँको ड्रोनमा म्युजिक लगाएर मान्छेले, विवेकशील मान्छेले त्यस्तो पनि गरेको छ नि त, ड्रोनमा म्युजिक लगाएर पुरा ड्रोन घुमाइरहेछ, बाँदर भागिरहेछ त हजुर।
त्यो त अब।
ढुङ्गाले हान्ने मात्रै समाधान हो र?
अब तपाईँहरू ड्रोन पठाइदिने किसानलाई?
अब किसानहरूले
त्यो त सरकारले गर्ने हो नि त हजुर, त्यही सरकारलाई त्यही त झकझकाइरहेको छ त हामीहरू।
10,000को खेतीपाती बचाउनका लागि 1.5 लाखको ड्रोन किन्नुहोस् भन्ने हो तपाईँको आशय?
त्यो आशय होइन, त्यो विवेकशील एउटा व्यक्तिले गर्न सक्दो रहेछ नि त, चाह्यो भने ऊ पनि त विरोधमा आउन सक्थ्यो होला नि त, उसको पनि त बाली नाले उसले त ट्याक्टिङ लगाएन र त्यहाँनिर बरु मार्नुभन्दा त बरु म ड्रोनै किनेर ड्रोनमा म्युजिक जोडेर अहिले लखटिरहेको छ त
हस्, धन्यवाद तपाईँ।
होइन। ल धन्यवाद।
देखि माइती घरमा बस्नु भएको छ। यहाँले केही दिन अगाडिदेखि महेश बस्नेत पक्राउ पर्छ भन्नेतर्फ यहाँले सङ्केत गरिराख्नु भएको थियो। तपाईँले यो धरना बसेको 5 दिन पनि नपुग्दै फेरि सुदन गुरुङ गृहमन्त्रीमा फर्किनुभयो। अब सुदन गुरुङसँग यहाँ निकट हुनुहुन्छ भन्ने चर्चा थियो। अब यो सुदन गुरुङ गृहमन्त्रीमा फर्किने पक्का पक्की भएपछि सल्लाह गरेरै यहाँ धरनामा आउनुभएको कि के हो यो जनता जान्न चाहन्छन्, भनिदिनुहोस् त।
सुदन गुरुङसँग निकट म मात्रै होइन, तपाईँहरू र आम दर्शकहरू हुनुहुन्छ होला मलाई लाग्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले सुदन सुदन भनेर भन्नुभएको थियो र सबैले चिन्नुहुन्छ, सुदन गुरुङलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ सबैभन्दा पहिला। दोस्रो कुरा चाहिँ हामीले पटक पटक बोल्दै आएको थियौँ, अरूले चाहिँ माननीय बनेसी बोले, मन्त्री बनेसी बोले, तर शोभा पाठकले सुदन गुरुङलाई जुन दिन कलम र कापी बोकेर आएका भाइ बहिनीहरूमाथि ढलेर उहाँले उठाउनु भयो, उद्धार गर्नुभयो। त्यो देखेर नै उहाँप्रति चाहिँ एउटा पीडितप्रतिको सद्भावना छ, उहाँ जतिको व्यक्तित्व चाहिँ नेतृत्वमा चाहिन्छ भनेर बोल्ने मान्छे मै हो। मलाई सल्लाह गरेर आउनु छैन। महेश बस्नेतले सल्लाह गरेर के अरे महेश बस्नेतले अपराध गरेर पठायो र सुदन गुरुङले चिन्दैन चिनी बालेनले पठायो र अपराध गर्ने महेश बस्नेत अनि सल्लाह चाहिँ सुदन गुरुङसँग किन गर्ने? म बदला केही गर्ने होइन।
होइन, बदला लिन त फेरि सुदन गुरुङलाई छ भन्छ नि त, तपाईँलाई पनि छ महेशसँग बदला लिन।
महेश बस्नेतको त मुटु कामेर थरथर भएर महेश बस्नेतको कायरता त फेसबुकमा देखिसक्नु भएको छ, लेखिसकेका छन्। अब म आशा छ, अब आज मात्रै उहाँले शपथ लिनु भएको छ, उहाँलाई कार्यकालको शुभकामना। खुट्टा तान्ने प्रयास गर्ला, अलिक सचेत हुनुहोस् अब तपाईँ, र हामी भोलि गुड मर्निङ हेर्न चाहन्छौँ।
त्यही त, त्यो गुड मर्निङ चाहिँ महेश बस्नेत हो भन्ने चासो छ क्या।
हामी
उहाँले पहिले योजना बनाएर तपाईँ धरनामा बस्नुहोस्, फर्किने पक्कापक्की भइहाल्यो, म आउने बित्तिकै पहिलो गुड मर्निङ चाहिँ महेशबाट गरौँ भनेर भनेको हो भनेर सोध्न खोजेको।
होइन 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 केही होइन होइन होइन, अपराधी तत्त्व महेश बस्नेत होस्, केपी ओली होस्, जोसुकै होस्, कर्याप झ्याप बनाएर समातेर हाल्ने हो। सुदन गुरुङ भनेको एक्सन ओरिएन्टेड हो र कानुनलाई सम्मान गर्ने मान्छे हो। कानुनी रूपमा अपराध गर्ने यदि सबैलाई गुड मर्निङ हुन्छ, महेश बस्नेतलाई मात्रै होइन, सुरुवात चाहिँ महेश बस्नेतले गर्नुपर्छ। सुदन गुरुङको खुट्टा तान्ने काम गर्ने अपराधी, बलात्कारी, हत्यारा चाहिँ त्यही नै हो, त्यसलाई चाहिँ तत्काल पक्राउ गर्नुपर्छ, हाम्रो माग छ। र सुदन गुरुङलाई म भन्छु, मलाई न्याय दिनुहोस् नदिनुहोस्, हामीले आशा गरेका छौँ, तर अरू जस्तो कलङ्क नभनिदिनुहोस्। इतिहासको पानामा नाम लेखाइसक्नु भएको छ कार्यकारी प्रधानमन्त्रीलाई कर्याप झ्याप बनाएर भित्र हालेर। अब सुदन गुरुङले इतिहासमा नाम मात्रै ल्याउने होइन, अब आउने दिनमा नि सुदन गुरुङ चाहिन्छ भनेर लेखाउनुहोस्। हामी सुदन
त्यही त।
एकछिन एकछिन एकछिन। हामीले 5000 पे गरेर इजरायलको लागि इक्जाममा एटेन्ड भएको होइन?
ओके ओके, यो नोट गरौँ,
अनि 5000 पे गरिसकेपछि इक्जाम दिनेवालालाई त्यहाँको सेवा सुविधा दिनुपर्छ कि पर्दैन?
पर्छ।
एउटा कुरा होइन,
5000 तिरेपछि त्यो अनुसारको किन लियो, त्यो फी अनुसारको सुविधा पाउनु पर्छ।
हामीले 5000 तिरेर खालि एउटा क्याम्ब्रिज अफ स्किलको अथेन्टिक कोड मात्र पायौँ, कोड मात्र 5000मा, 5000मा है।
मान्यजीलाई छाता उडाउनु नगरौँ, सिकाउनु यार।
त्यसपछि इक्जाम हलभित्रको इन्भाइरोमेन्ट कस्तो छ, त्यो इक्जाम हल होइन कि जहाँ तपाईँको लिसनिङ हुनुपर्ने, स्पिकिङ हुनुपर्ने ठाउँको यो इक्जाम हलको इन्भाइरोमेन्ट यस्तो छ।
ए
माथि कन्स्ट्रक्सनको वर्क भइरहेछ होइन, तल इक्जाम भइरहेछ।
तल एक्जाम भइरहेको।
यो कुन ठाउँ यो?
यो हाम्रो वर्ल्ड ट्रेड सेन्टरमा होइन, यति भइरहेछ।
ए ओके।
यो भइसकेपछि हामीले सुरुबाट भन्यो माथि त्यो तपाईँले चाहिने काम बन्द गराइदिनुहोस्, बन्द गराइदिनुहोस् भन्दा त्यो बन्द भएन। त्यसपछि त्यहाँको सर्भरले काम गरिरहेको छैन। तपाईँको एउटा इक्जाममा।